2082 साल मङ्सिर महिना कुम्भ राशि हुनेहरूका लागि के कस्तो रहनेछ, आउनुहोस्। हामीलाई मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब आदिबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। म ज्योतिषी पण्डित जीवन नेउपाने। आज हामी कुरा गर्नेछौँ कुम्भ राशिका बारेमा। तपाईँको यदि कुम्भ राशि हो भने यो भिडियो तपाईँहरूका लागि अत्यन्त उपयोगी बन्नेछ, किनभने हामीले कुन भगवानको उपासना गर्नुपर्दछ, भाग्योदय कति प्रतिशत रहनेछ यो महिना, कुन क्षेत्रमा राम्रो हुनेछ र कुन क्षेत्रमा नराम्रो हुनेछ आदि यावत कुरालाई जोड्ने प्रयास प्रयत्न यस भिडियोमा हामीले गर्नेछौँ। यो जानकारीमा हामीले हजुरहरूलाई दिनेछौँ। पक्कै पनि तपाईँको कुम्भ राशि हो भने आउनुहोस्, ढिला नगरी सुरु गरौँ मासिक राशिफल खण्ड। ग्रहगोचरका आधारमा हेर्नु पर्दाखेरि तपाईँले यो महिना केही नयाँ अवसरहरू प्राप्त गर्ने महिनाका रूपमा पनि रहेको देख्न सकिन्छ। काममा केही ढिलासुस्ती हुन सक्छ, तपाईँले गर्न खोज्नुभएको कार्यमा केही विलम्ब हुन सक्छ, तर तपाईँका कार्यहरू यो महिना बन्नेछन्। आत्मविश्वासमा वृद्धि हुनेछ, नेतृत्व क्षमतामा वृद्धि हुनेछ भने केही सृजनात्मक कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। तपाईँ कुनै पनि अनुसन्धानमा हुनुहुन्छ, अनुसन्धानात्मक क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ या त्यस्ता कार्यहरू गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भने यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। र अब कुरा गरौँ वैवाहिक जीवन तपाईँहरूका लागि राम्रो रहेको छ। महिनाको उत्तरार्धको समयमा भने केही वाद विवादहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। विश्वासका साथमा तपाईँहरूले शङ्का नगरी अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। अब कुरा गरौँ दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध तपाईँहरूका लागि यस महिना राम्रै रहनेछ। केही शत्रुवर्ग भने तपाईँभन्दा बलशाली बन्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। तपाईँ जति पनि कुम्भ राशिका जातकहरू हुनुहुन्छ तपाईँहरूभन्दा पनि अझ बलियो शत्रुवर्ग हुन सक्छन्। तपाईँले गर्न खोजेका कार्यलाई, तपाईँले गर्न खोज्नुभएको काममा अलिकति ढिलासुस्ती गराउन खोज्ने, अलिकति हजुरलाई फसाउन खोज्ने यस्तो सम्भावनाहरू पनि यो महिना रहन सक्छ। त्यो भएर शत्रुवर्गबाट तपाईँ अलिकति बचेर अगाडि बढ्दाखेरि तपाईँहरूको लागि राम्रो रहनेछ। उच्च शिक्षाका लागि तपाईँ विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि शिक्षा क्षेत्रमा हुनेहरूका लागि, अध्ययन अध्यापन गर्नेहरूका लागि अद्भुत राम्रो रहेको छ। त्यसमध्ये पनि जति पनि टेक्निक टेक्नोलोजीसँग सम्बन्धित कार्यहरूमा त्यस्तो शिक्षा अध्ययन अध्यापनमा संलग्न हुनुहुन्छ यहाँहरूका लागि त यो महिना अझ विशेष व्यतीत हुने देखिन्छ। साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ सबैको। व्यापारको कुरा गर्नुपर्दाखेरि तपाईँले कुनै पनि तरल पदार्थसँग सम्बन्धित जल पानी पदार्थ पानीसँग सम्बन्धित व्यापारहरूमा तपाईँ संलग्न यदि हुनुहुन्छ भने तपाईँहरूका लागि यो महिना अत्यन्तै राम्रो रहनेछ। तर अन्य क्षेत्रमा सुक्खा पदार्थहरूसँग सम्बन्धित कुनै पनि व्यापारहरूमा हुनुहुन्छ या अन्य कुनै पनि व्यापारहरूमा संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि त्यति धेरै राम्रो रहेको छैन। यो महिना राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले विशेष गरेर शनिदेवलाई स्मरण गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र शनिबारको दिनमा माछा मासु नखाने, ओम सम शनैश्चराय नमः यो मन्त्र जप्ने, पिपलको बोटमा पानी चढाउने, बिहान उठेर सूर्यलाई जल चढाउने, यी कार्यहरू तपाईँले गर्नुभयो भने तपाईँको यो महिना राम्रो व्यतीत हुने देखिन्छ। अब कुरा गरौँ आर्थिक पक्षको। 2082 साल मङ्सिर महिना आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि अत्यन्तै राम्रो महिनाका रूपमा रहेको रहने देखिन्छ। रोकिएका धनहरू पनि फिर्ता आउन सक्ने सम्भावनाहरू पनि यो महिना प्रबल रहेको छ। आम्दानीका नयाँ स्रोतहरू पनि खुल्नेछन् र तपाईँले गर्नुभएको आम्दानीको उचित बेनिफिट, उचित नाफा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा यो महिना तपाईँको लागि राम्रै रहेको छ आर्थिक स्थितिले। अब कुरा गरौँ तपाईँ विदेशमा हुनुहुन्छ, अध्ययनको सिलसिलामा हुनुहुन्छ या अध्यापनको सिलसिलामा हुनुहुन्छ भनेदेखि तपाईँको लागि आज यो महिना त्यति धेरै राम्रो रहेको देखिँदैन। तर व्यवसाय रूपमा कार्यहरू गर्नका लागि तपाईँ जो जो जानुभएको छ यहाँहरूका लागि भने यो महिना अत्यन्तै लाभदायी महिनाका रूपमा रहेको छ। तपाईँको मान इज्जत बढ्ने र तपाईँ जहाँ हुनुहुन्छ जस्तो कार्य गरिरहनु भएको छ त्योभन्दा पनि अझ माथि तपाईँ पुग्न सक्ने सम्भावनाहरू पनि यो महिना देखिन्छ। आध्यात्मिक क्षेत्रबाट तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। यात्रा गर्ने विचारमा या गर्दै हुनुहुन्छ भने शनिबारको दिनमा तपाईँले यात्रा नगर्नुहुन विशेष अनुरोध तपाईँलाई गरिन्छ। मानसिक रूपमा तपाईँ कुनै पनि दुःख हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो भनेदेखि तपाईँको लागि यो महिना विशेष गरेर चन्द्रमा र ओम सोमाय नमः यो मन्त्र जप्दै अगाडि बढ्नुहोला। नत्र भने पूर्णिमाको दिनमा, औँसीको दिनमा अलिकति सतर्कता अपनाउनुहोला। पानीको समीपमा तरल पदार्थ धेरै पानीहरू भएको ठाउँमा, समुद्र, नदी आदिको किनारमा तपाईँहरू सकेसम्म यो महिना नजानुहोला। र विशेष गरेर खानपिनमा अलिकति होस पुर्याउनुहोला। पुराना कार्यहरू केही गरिरहनु भएको छ भने ती कार्यहरूलाई नै निरन्तरता दिँदाखेरि तपाईँहरूका लागि यो महिना राम्रै हुनेछ। अब कुरा गरौँ राजनीतिक क्षेत्रमा हुनेहरूका लागि यो महिना सामान्य रहनेछ भने जति पनि समाज सेवा र अर्काको सेवातर्फमा सेवामुखी कार्यहरूमा संलग्न हुनुहुन्छ यहाँहरूका लागि भने यो महिना अत्यन्त राम्रो महिनाका रूपमा रहनेछ। तपाईँले गर्नुभएको कार्य, तपाईँले गर्न खोज्नुभएको कार्यबाट तपाईँलाई विशेष लाभ मिल्नेछ र तपाईँले गर्न खोज्नुभएका कार्यहरू बन्नेछन्। अब कुरा गरौँ यो महिनाको लागि शुभ अङ्क रहेको छ 4 अङ्क र 9 अङ्क। त्यसैगरी यो महिनाका लागि शुभ रङ रहेको छ सेतो, निलो र कालो रङ। त्यसै गरेर तपाईँले 2082 साल मङ्सिर महिनालाई अझ राम्रो गराउनको लागि, अझ राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले हनुमानजीलाई नै स्मरण गर्ने र हम हनुमते नमः यो मन्त्र जप्ने र हनुमानजीलाई स्मरण गर्ने, यसरी अगाडि बढ्नुभयो भने तपाईँको 2082 साल कुम्भ राशि हुनेहरूका लागि मङ्सिर महिना कार्तिकभन्दा पनि अझ राम्रो हुनेछ। तपाईँले गर्न खोज्नुभएका कार्यहरू बन्नेछन् र तपाईँले सोच्नुभएका कार्यहरू, तपाईँले गर्न आँट्नुभएका कार्यहरू सबै बनेर जानेछन् र भगवानको विशेष आशीर्वाद र भगवानको विशेष कृपा यहाँहरूलाई वर्षा हुनेछ। अब विशेष गरेर हामीले हजुरहरूलाई जानकारी सबै थोकको दिइसकेका छौँ। पक्कै पनि आफ्ना कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, कुनै पनि सेवाहरू लिन चाहनुहुन्छ भनेदेखि हामीलाई प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने पशुपतिमा आएर हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बरहरू रहेको छ, फोन गरेर हजुरहरू आउन सक्नुहुनेछ भने अनलाइन मार्फतबाट पनि चिना कुण्डली हेराउन सक्नुहुनेछ, देखाउन सक्नुहुनेछ, आफ्नो बारेमा जान्न सक्नुहुनेछ र मैले के गर्दाखेरि ठिक हुन्छ भनेर सबै कुराहरू बुझ्न सक्नुहुनेछ, पाउनुहुनेछ भन्दै म फेरि अर्को नयाँ जानकारीका साथमा यहाँहरूबीच उपस्थित हुनेछु। जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै।